हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै छुट्टै र एकदमै नयाँ रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। सोच्नुहुन्छ होला के को रेसेपी? भातको चटपटे। एकदमै बनाउनलाई सजिलो र खानलाई एकदमै मिठो हुन्छ। अब सुरु गरौँ है त। त्यसको लागि मैले सुरुमा एउटा मिक्सी जारलाई लिएकी छु, एउटा सुकेको खुर्सानी, 9-10 वटा टिमुर र एउटा टमाटर, पोलेको टमाटरलाई राखेँ र थोरै नुनलाई राखेर चटनी बनाउँछु। यो चटनी यसरी मिक्सरमा मैले मसिनो गरेर पिसेकी छु र एउटा प्लेटमा मैले सर्भ गर्छु। ल, र यो चटनी पनि रेडी भयो। अब भने मैले एउटा कराईलाई बसालेँ, त्यसमा मैले थोरै एक चम्चा तेललाई राखेकी छु। मेथीलाई फुराउँछु र थोरै मैले मेथी फुरिसकेपछि थोरै जिरालाई पनि फुराउँछु। जिरा फुरिसकेपछि बेसार र थोरै काश्मीरी रेड चिल्ली पाउडर र मैले एक कचौरा भातलाई लिएकी छु। भातलाई पनि मैले मुसेर लिएँ र त्यसैमा राखेर एकछिन 2-3 मिनट जस्तो राम्रोसँग भुट्छु र मैले भुटिसकेपछि थोरै नुनलाई पनि राखेकी छु र मैले मजाले चलाउँदै भुट्दै गर्छु। यो भुटिसकेको छ, यसलाई चाहिँ हामीले राम्रोसँग भुट्नुपर्छ र भुटिसकेको छ। अब मैले भने फेरि एउटा कचौरामा निकाल्छु।
खान दिएन। म खान दिएन।
अब भने मैले एउटा कचौरामा निकालेँ। अब मैले चटपटे बनाउने प्रोसेसमा लागेँ। एउटा आलु उमालेर मैले म्यास गरेर लिएकी छु। एकदमै म्यास धेरै गरेकी छैन। अघिको चटनी पिसेको चटनीलाई पनि राख्छु। अब मैले चाउचाउलाई राखेँ, दालमोठलाई पनि राखेकी छु। हजुरहरूले आफूलाई कुन दालमोठ मनपर्छ त्यही राख्नुहोला। बिरे नुनलाई पनि राखेकी छु र मैले यसलाई राम्रोसँग मिक्स गर्छु। हजुरहरूलाई प्याज मनपर्छ भने प्याज पनि राख्न सक्नुहुन्छ। र यहाँ हाम्रो घरमा बच्चाहरूले खाने भएर राखेकी छैन, हजुरहरूले राख्न सक्नुहुन्छ। र यो मिक्स गरिसकेपछि अब भने मैले अघि भुटेको भातलाई पनि राख्छु। भुटेको भातलाई राख्छु र एकछिन चलाउँदै राम्रोसँग चलाउँछु। अब भने मैले चाउचाउको मसलालाई पनि राख्छु। हजुरहरूलाई मनपर्छ भने राख्नुहोला, मन पर्दैन भने नराख्दा पनि हुन्छ। र मैले चुकलाई पनि राखेकी छु। हजुरहरूले कागती पनि राख्न सक्नुहुन्छ। एउटा हरियो खुर्सानीलाई पनि राखेकी छु। यो खुर्सानी त्यति धेरै पिरो भने छैन। अब हाम्रो भातको चटपटे रेडी भयो। अब भने मैले एउटा प्लेटमा सर्भ गर्छु। यो बनाउनलाई पनि एकदमै सजिलो र खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला र कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्नुहोला। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ हाम्रो चटपटे। हस् त, बाई, फेरि भेटौँला नयाँ भिडियोमा।